जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 सालको असार महिनाको मीन राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो असार महिना के कसरी तपाईले व्यतीत गर्न सक्नुहुनेछ, जस्तै तपाईको ग्रह गोचरले तपाईको कर्म क्षेत्रमा के कस्तो प्रभाव पार्नेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको असार महिनालाई तपाईले राम्रो बनाउन सक्नुहुनेछ। र तपाई कुनै शुभ यात्रामा निस्कँदै हुनुहुन्छ, शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने के कस्ता शुभ अङ्कहरूको प्रयोग गर्ने, के कस्ता रङको प्रयोग गर्दा तपाईका लागि राम्रो हुनेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गरेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्दाखेरि कुनै जिज्ञासाहरू आउँछन् भने कमेन्ट बक्समा राख्नुहोस्, तपाईको जिज्ञासाको समाधान पनि गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको असार महिनाको तपाई मीन राशिको राशिफल।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असार महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह चौथो भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रहको गोचर प्रभाव 17 गतेसम्म पञ्चम भावमा, 17 गते पछिको समय छैटौं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव हेर्दै गर्दा 6 गतेसम्म तेस्रो भावमा रहनेछ। 6 गतेदेखि उता 22 गतेसम्म चौथो भावमा बुध आदित्य योग बन्नेछ भने 22 गतेदेखि उताको समय पञ्चम भावमा लक्ष्मीनारायण योगको प्रभाव रहनेछ। अब यसरी शुक्रको गोचर प्रभाव हेर्दै गर्दा पञ्चम भावमा रहनेछ। अब यसरी ग्रह गोचरको साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट मंगल ग्रह 17 गते पछिको समय सकारात्मक रहनेछ। त्यसैले गर्दाखेरि शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, आइटी प्राविधिक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीति सामाजिक क्षेत्रमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर कहिले भन्दा 17 गते पछिको समय चाहिँ मंगलको गोचर प्रभाव एकदम राम्रो रहनेछ र मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि यो बुधको गोचर प्रभाव हेर्दै गर्दा 6 गतेदेखि 22 गतेसम्म बुध आदित्य योगको प्रभाव रहनेछ। बुधको गोचर प्रभाव पनि राम्रो हुँदाखेरि तपाईको आफ्नो काम कार्यको क्षेत्रमा घरायसी सम्पूर्ण पक्षबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। यदि तपाई कुनै पनि पत्रकारिता, सम्पादन, अनलाइन मिडिया सम्बन्धी काम कार्य गर्नुहुन्छ, बैंकिङ अकाउन्ट क्षेत्रसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने, अध्ययन अध्यापन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। बुधको गोचर प्रभाव तपाईका लागि सकारात्मक नै देखिन्छ। अब शुक्रको गोचर प्रभाव महिनाभरिका लागि राम्रो छ। मिडिया, मनोरञ्जन आदिको क्षेत्रबाट लाभ लिन सक्ने, आर्टको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब तपाईका लागि विशेष समग्रमा यो महिनातर्फ हेर्दै गर्दा यो महिना ग्रह गोचरको साथमा सामान्य रूपमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने योग रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो अधिकार प्राप्त गर्नका लागि केही सङ्घर्षका साथ तपाई अगाडि बढ्नुपर्ने समय बन्नेछ भने काम कार्यको क्षेत्रमा 17 गतेभन्दा अगाडिको समय चाहिँ मङ्गलको गोचर प्रभाव नराम्रो हुँदाखेरि सोच प्लान गरे अनुसार कतिपय काम कार्यहरू पुरा नहुन सक्छन्। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने, आफूलाई दिक्क महसुस गर्न सक्ने, केही मानसिक तनाव पनि रहन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाई सतर्क रहेर बढ्नुपर्नेछ। कतै अनावश्यक झमेलाहरूमा पनि पर्न सक्ने समय बन्नेछ। अनावश्यक काम कार्यको क्षेत्रमा तपाईको समय खेर जान सक्छ। त्यसैले कामको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु तपाईका लागि राम्रो रहनेछ। कतिपय काममा विश्वास गरेकाहरूले धोका पनि दिन सक्छन्। त्यसैले छिट्टो अरूलाई विश्वास पनि नगर्नुहोस्। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। कहिलेकाहीँ गलत सङ्गतले गलत परिणाम पनि पुग्न सक्ने हुँदाखेरि गलत सङ्गतबाट पनि सावधानी रहेर बढ्नुपर्ने छ भने काम कार्यको क्षेत्रमा निरन्तर प्रयासरत रहेर तपाईँ अगाडि बढ्नुहुन्छ भने क्रमशः लाभ प्राप्त गर्न सक्नुहुनेछ। किनभने 17 गते पछिको समय मङ्गलको गोचर प्रभावले गर्दाखेरि आफ्नो सेड्युल योजना अनुसार तपाईँले कार्यक्षेत्रमा केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अब समग्रमा कार्य दृष्टिले तपाईका लागि यो महिना मध्यम समय रहनेछ र 17 गते पछिको समय चाहिँ केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। बुधको गोचर प्रभाव हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा यो महिना राम्रो उत्तम लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रबाट आय आर्जन अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। होम प्रोडक्ट आदि केही गर्नुहुन्छ वा तपाईँ आफ्नो जग्गा जमिन बिजनेस आदिको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईलाई 17 गते पछिको समय अझ राम्रो लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने अब यो असार महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि आर्थिक आय आर्जन पक्ष चाहिँ सामान्य रूपमा अगाडि बढ्न सक्ने योग हो। कतै तपाईको धन फसेको छ, उठाउन बाँकी छ, लिनुपर्ने छ, प्रयासरत रहनुहुन्छ भने चाहिँ 17 गतेको पछिको समय चाहिँ फसेको धन तपाईले रिसिभ गर्न सक्नुहुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो महिना सामान्य रहे तापनि कुनै कारोबारका कुराहरूलाई मिलाएर बढ्ने हुँदाखेरि सन्तोषजनक बन्ने सक्ने महिना पनि रहनेछ। अब विद्यार्थी वर्गहरूका लागि यो असार महिनामा शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि 17 गतेसम्म चाहिँ केही खटपट केही आफूले सोचे अनुसार नहुन सक्छ कि भन्ने मात्र हो। तर 17 गते पछिको समय त बुध र शुक्रको लक्ष्मीनारायण योगको प्रभाव रहने हुँदाखेरि शिक्षा क्षेत्रमा पनि ध्यानाकर्षण हुन सक्ने, आफूले मेहनत गरे अनुसार राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। अर्को मङ्गलको गोचर हेर्दै गर्दाखेरि 17 गते पछिको समय परीक्षा प्रतियोगितामा तपाईँ कुनै सामेल हुँदै हुनुहुन्छ भने उच्च लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्नो सन्तानको शिक्षामा हेर्दै गर्दाखेरि तपाईँको आफ्नो सन्तानको शिक्षामा हेर्दै गर्दा विशेष 22 गते पछिको समय राम्रो सुधार हुँदै जान सक्ने योग पनि रहेको छ र भोग विलासका कुराहरूमा पनि मन रमाउन सक्ने योग रहेको छ। धन प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विशेष 22 गते पछिको समय चाहिँ शिक्षा सन्तान पक्षबाट खुसी महसुस गर्न सक्नुहुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि 17 गते भन्दा अगाडिको समय मानसिक केही तनाव रहन सक्छन्। सामान्य पारिवारिक समस्याहरूले पनि केही तनाव दिन सक्ने, स्वास्थ्यमा पनि असर पुग्न सक्छ। शारीरिक कष्ट सङ्घर्ष बढ्न सक्ने, आमाको स्वास्थ्यमा सामान्य प्रतिकूल असर पनि महसुस गर्न सक्ने समय रहनेछ भने 17 गते पछिको समय चाहिँ दीर्घकालीन रोगहरूबाट केही सुधार आउन सक्ने समय रहनेछ। पेट विकारहरूका कुराहरूमा पनि सुधार आउन सक्ने समय बनिदिनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना पारिवारिक सम्बन्धको पक्ष 17 गते भन्दा अगाडिको समय पारिवारिक सम्बन्धका कुराहरूमा सामान्य समस्याहरू रहन सक्छन्। आफ्नो सन्तानको कुराले गर्दाखेरि पनि केही तनावहरू रहन सक्ने समय रहनेछ भने 17 गते पछिको समय चाहिँ सकारात्मक नै देखिन्छ। विशेष आफूभन्दा साना सदस्यहरूबाट चाहिँ तपाईँले साथ सहयोग केही खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। जस्तै आफूभन्दा भाइ बहिनीहरूबाट सम्बन्ध राम्रो बन्न सक्ने योग रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि थोरै संयमता अपनाउनु पर्ने योग पनि रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो धेरै नकारात्मक असर छैन। सामान्य सम्पत्ति आदिको कारोबारका कुराहरूमा चाहिँ विवाद बढ्न सक्छ कि भन्ने मात्र हो, त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि प्रेम सम्बन्धमा खटपटका बावजुद तपाईका लागि विशेष 22 गते पछिको समय उत्तम प्रेम जीवन बन्नेछ भने वैवाहिक सम्बन्धबाट तपाईको व्यावसायिक क्षेत्रमा, काम कार्यको क्षेत्रमा राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय बनिदिनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दुवै पक्ष यो महिना त्यति नराम्रो चाहिँ देखिएको छैन। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि कुनै लामो दूरीको यात्रामा प्रयासरत रहनुहुन्छ भने विशेष तपाईका लागि 17 गते पछिको समय सकारात्मक बन्नेछ। लामो दूरीको यात्रामा निस्कन सक्ने वा योजनाहरू पनि बनिदिन सक्ने समय बन्नेछ भने सामान्य काम कार्यको सिलसिलामा वा पढाइको सिलसिलामा यात्राहरूको योग पनि बनिरहेको अवस्था देखिन्छ। यात्राका दृष्टिले तपाईका लागि यो महिना नराम्रो चाहिँ देखिएको छैन। अब चन्द्र गोचर अनुसार यो महिना कुन कुन दिन तपाईका लागि नराम्रा रहेका छन्? असार महिनामा विशेष 3 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते, 23 गते र 31 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा तपाईले कुनै नयाँ कार्यको सुरुवात नगर्नुहोला, कुनै पनि लामो दूरीको यात्रामा ननिस्कनु जाति हुनेछ। यी दिनहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिन्छन्। अब यो महिनालाई राम्रो बनाउनका लागि चाहिँ के कस्ता उपाय गर्ने? कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, शुभ यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले विचार गर्नुपर्ने शुभ अङ्क 1 अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो र हल्का पहेँलो रङ राम्रो रहेको छ र तपाईले ओम बाला मुकुन्दाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो असार महिना तपाईको राम्रो बितो।